2023 सालमा जुन चाहिँ फ्लड आयो टिस्टा बजारमा, त्यो फ्लडमा निकै ज्यादा मात्रामा हाम्रो टिस्टा बजारमा रिलिफ आएको थियो हैन। त्यो रिलिफ लगभग हामीले सबै जग्गा बाँड्यौँ, सबै भिक्टिम्सहरूलाई पुरा, इभन खाना पनि हामीले माथि हाट बजारमा बसेर बनाएर सबै 3 महिना चाहिँ रिलिफहरूलाई खुवायौँ है। र त्यसो गर्दा गर्दा के भयो भने सामान बेसी हुँदाखेरि चाहिँ हामीले उब्रेको सामानहरू चाहिँ रम्फू डिजास्टर, कतिवटा रम्फूमा थियो डिजास्टर भएको मान्छेहरू, ब्ल्याङ्केट हैन, अब सामान सरसामान आदि रम्फू पुऱ्यायौँ, आदि मल्ली पुऱ्यायौँ हैन। त्यसरी नै आदि 29 माइल गेलखोला पनि पुऱ्यायौँ। त्यसरी नै हामी गाडी लिएर गएर 27 माइलको मान्छेलाई पनि हामीले त्यो सामानहरू दिएर आयौँ, ऱ्याङमा दियौँ, रम्बीमा दियौँ। त्यसै गरी कतिवटा जग्गामा हामीले सरसामान बाँडेर चाहिँ जति पनि सामान थियो त्यहाँ त्यो चाहिँ उफ्रेको सामान, इभन हामीले टिस्टा बजारमा इच एन्ड एभ्रीजनालाई दुई दुईवटा ब्ल्याङ्केट पनि बाँडेको, बेसी भएर राख्ने जग्गा नभएर है। र त्यो चाहिँ त्यसो गर्दा गर्दा चाहिँ जति पनि सामान हाम्रो उब्रेको थियो त्यो सामान चाहिँ हामीले त्यहाँ यो त्यो भित्र घरभित्र राखेको थियौँ है हामीले है। र त्यो सामान हामीलाई नोटिस पनि आएको, त्यहाँबाट के पो अरे रिलिफ हटाइदिनु किनभने त्यहाँ हाट बजार लाग्छ भन्दै थियो। त हामीले दुई तिनवटा जग्गा पनि खोज्यौँ, हामीले जग्गा पाएनौँ, किनभने त्यसकै एक साल अगाडि त्रिवेणीमा डिजास्टर हुँदा त्रिवेणीबाट लाखौँ लाखौँको सामान हरायो र एक दुईजना हाम्रो टिस्टा बजारबाट पनि हामीले मान्छेलाई पक्रेर लग्यौँ। त्यही डरले चाहिँ हामीले रिलिफ सेन्टर यहाँबाट नहटाउँ, किनभने यहाँ चाहिँ एउटा सीसीटीभी क्यामेरा छ र सामान पनि सेफ हुन्छ भनेर चाहिँ हामीले त्यहाँ राखेको थियो रिलिफको कतिवटा कुराहरू चाहिँ है। र त्यो रिलिफ हामीलाई लगभग 2023देखि 2024 मेसम्म आयो होला, त्यहाँबाट स्टप भयो है। त्यहाँबाट स्टप हुँदा के भयो भने त्यहाँ निकै ज्यादा मात्रामा दाल चामल तेलहरू थियो। त्यो चाहिँ हामीले के गरौँ भनेदेखि जति पनि माथि हाम्रो हाट बजारमाथि बस्ने रहेछ उहाँलाई 15-15 दिनमा एक बोरा चामल, चिनी, आटा, तेल उनीहरूलाई 15 फ्यामिलीलाई चाहिँ हामीले 1 वर्ष 3 महिनासम्म चाहिँ बाँड्यौँ। र बाँड्दा बाँड्दा चाहिँ के भयो भनेदेखि चाहिँ उहाँको डिजास्टरमा जति पनि बस्ने रहेछ उहाँले चाहिँ हामी चाहिँ रासिनको चामल खाँदैनौँ, हामी राम्रो चामल खान्छौँ भन्दा चाहिँ त्यो रासिनको चामल चाहिँ त्यति नै ड्याम हुँदै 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 गएको हो है। त्यो चामल बिग्रेको होइन, त्यो 2025 सालमै बिग्रेर गएको हो त्यो चामल चाहिँ त्यत्तिकै बसेको। र हामीले त्यो रिलिफ सेल्टर चाहिँ किन नखोलेको भने चाहिँ एक त रिलिफ सेल्टरको ताला खोल्यो भने 100 जनाभन्दा ज्यादा मान्छे भिड हुने, एउटालाई एउटा सामान दियो भने 100 जना घरमा आइपुग्ने, त्यसलाई मात्रै किन दियो, हामी पनि डिजास्टरको भिक्टिम छौँ, हामीलाई पनि दिनुपर्छ भनेर। त्यही कारण चाहिँ त्यो सामान चाहिँ हामीले कसैलाई नबाँडिकन चाहिँ त्यो सेफ राखेको हो। त्यो सामान चाहिँ किन राखेको भने जति पनि भिक्टिम्स त्यहाँ हाट बजार माथि बसेको छ, जस्तै जिटिएले अस्ति 3टा घर दियो माथि डाइफनमा, र 3टा घरलाई हामीले जति सक्दो जति जति सामान छ भाँडाकुँडा अब इत्यादि सबै कुरा उहाँहरूलाई दियौँ 3टा घरलाई। त जति अब त्यहाँ उब्रेको 7-8 फ्यामिली थियो, त्यो 7-8 फ्यामिलीलाई चाहिँ हामीले त्यो उफ्रेको सामान चाहिँ जब उनीहरू घर छ त्यति बेला दिन्छौँ भनेर चाहिँ त्यहाँ राखेको थियौँ हामीले होइन। अन्त यो चाहिँ हामीले अलिकति सामान चाहिँ किन उफारेर पनि राखेको भनेदेखि चाहिँ यो एउटा डिजास्टर जोन हो टिस्टा बजार भन्ने है। अब कतिजना मान्छेलाई थाहा छैन होला, अलि कतिवटा लेकमाथि फुट्छ भन्ने अब माथि मिटिङमा कुरा हुन्छ है। अन्त त्यो अनुसार चाहिँ हामीले अलिकति सामान चाहिँ हाम्रो मान्छेको लागि राखौँ है भनेर हामीले त्यहाँ राखेको मात्रै हो। अब यहाँ त के भयो भने एकदमै नराम्रो प्रकारले सामान राख्यो, सामान बाँडेन, कुनी के कुनी के हामीले केही पाएन भन्ने भयो, त्यो चाहिँ गलत हो। भिक्टिम्सहरूले रासिनको चामल खानु मान्थेन है, उनीहरूले इभन कलको पानी पनि खानु मान्थेन है। त्यो रासिनको चामल खानु नमान्दा चाहिँ त्यत्तिकै ड्याम भएर बिग्रेको मात्रै हो, अरू केही पनि होइन। मलाई भन्नुपर्ने कुरो केही पनि छैन। भिक्टिमले भर्सकभन्दा भर्सक सामान बेसीभन्दा बेसी सामान पाइसकेको छ, तपाईँले उनीहरूको घर गएर हेर्दा पनि हुन्छ होइन। यो चाहिँ इलिगेसन लाउने कुरा मात्रै हो र हामीले केही पनि पाएन, यहाँ लुकाएर राख्यो भने लुकाएर राख्ने भए त्यसरी त्यो अर्काको सीसीटीभी क्यामेरा अगाडि त्यसरी सामान कहिले पनि राख्दैन मान्छेले, त्यत्रो सामान कहिले पनि उब्रिँदैन। त्यो एउटा जेन्युन मान्छेको हाम्रै हातमा थियो र हामी कमिटीमा दिलीप सर, हामी है, रोशन, हाम्रो यहाँ शरण दाजु माथिको उनीहरू थियो कमिटीमा भनेर मात्रै हामीले सेफ राखेको। हामीलाई त्यो सामान त्यहाँ राख्नुपर्छ, त्यो ल्याउनुपर्छ, हामीलाई केही खाँचो पनि थिएन, त्यो हाम्रै मान्छेले पाओस् भनेर राखेको मात्रै। र हिजोको दिनमा जुन त्यो रिलिफ सेल्टर भत्काएर त्यो सामानहरूलाई मैले सुने, मान्छेले बोरा बोरा सामान लाँदै थियो अरे है। अब त्यो लुगाको कुरा गर्छ, त्यो लुगा चाहिँ के हो भने जति पनि छानेर उफ्रेको लुगा थियो, नलाउने लुगा थियो, त्यो चाहिँ त्यहाँ राखिदिएको। जस्तै टिस्टा ब्रिजमा बाटोभरि लुगा फ्यालेको थियो है, हाम्रो टिस्टा बजारमा बाटोभरि लुगा फ्यालेको थियो। त्यसरी नै माथि रिलिफमा पुरै मान्छेले चाहिने चाहिने लुगा चाहिँ लगेर चाहिँ त्यो फ्यालेको लुगा चाहिँ त्यहाँ राखेको मात्रै हो, अरू केही पनि होइन है। यसलाई ठुलो इस्यु नबनाए पनि हुन्छ। भिक्टिमले पाइसकेको छ पाउने कुराहरू, भिक्टिमलाई जति दियो भने उनीहरूले पाएनै भन्छ। यो त सबैले थाहा पाएकै कुरो हो। अब उनीहरूको एक्टिङ त अब उता मुम्बईको दीपिका पादुकोण र प्रीति जिन्टालाई पनि जिताउला जस्तो छ, रुनुमा र उयो गर्नुमा त अब के भन्नु अब। हुन्छ, धन्यवाद। यति भन्दा मेरो।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पीजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।